आमाको बारेमा जति जे गुणगान गरे पनि त्यो थोरै नै हुन्छ। कैयौँ सातादेखि शत्रुपक्षका सेनाहरूले यस सहरलाई फलामको पिंजरामा थुनेसरी बन्दी बनाइराखेका थिए। शत्रुपक्षकाले आफ्नो किल्लामा राति बालेका आगाका राता लप्काहरू औँसीको जस्तो कालो अँध्यारोमा सहरको पर्खालमा ठोक्किँदा असङ्ख्य राता आँखाहरू लामबद्ध भए जस्तो देखिन्थ्यो। आगाका हुरहुराउँदा विनाशकारी लप्काका घुर्कीपूर्ण उत्तालमा आँखा पर्दा बन्दीका सहरका बासिन्दालाई विषादपूर्ण सोचले कुप्लुक्क छोप्थ्यो। पर्खालका चरहरूबाट वा पर्खाल माथिबाट हेर्दा शत्रु सेनाको घेराउ झन्झन बलियो र कसिलो बन्दै गएको जस्तो भान हुन्थ्यो। आगाका वरिपरि मडारिरहेका काला छायाहरू, कैयौँ युद्ध घोडाहरू दौड्दाको टापको आवाज, हतियारहरूको खन्द्राङ खुन्द्रुङ, शत्रुहरूको अट्टहास र जित्छौँ भन्ने आत्मविश्वासका साथ शत्रुद्वारा गाइएको विजयगान। यसभन्दा पनि बढी पीडादायी अरू थोक हुन्छ र? सिङ्गो सहरलाई आफ्नो पवित्र जल पिलाउने गरेका नदीहरू मानव शवले भरिभराउ थिए। पर्खालका आडमा अङ्गुरका लहलहाउँदा लहराहरू शत्रुसेनाले छ्यान ब्यान पारेर आगो लगाइदिएका थिए। फलफुलका बगैँचा पनि नाश पारिदिएका थिए। सहर अब सबैतिरबाट फुङ्ग उडेको उजाड उचाट र विरक्तिलो देखिन्थ्यो। शत्रु सेनाहरू तोप र बन्दुकले सुसज्जित भई गोला बारुद प्रहार गर्दै दिन प्रतिदिन सहरतिर नजिक झन नजिक लम्किरहेका थिए। सहरका युद्ध सेनाका ससाना टोलीहरू भोको सहरको ससाना र साँगुरा सडकहरूमा ऊर्जा र उत्साहहीन मुद्रामा गस्ती गरिरहेका थिए। घाइतेहरूको चित्कार, नारीहरूको बिलौला र बालबालिकाहरूको रोदन घरको झ्यालबाट निस्किँदै व्योममा फिजिएको थियो। शत्रुले सुन्ला कि भन्ने त्रासले मानिसहरू साउतीको स्वरमा कुरा गर्थे, टुक्रा टुक्री वाक्य बोल्थे। सिसिक्क आवाज आउँदा पनि शत्रु आइपो हाल्यो कि भनी झस्केर कान ठाडा पार्थे। रात त अझ कष्टप्रद हुन्थ्यो। रात्रिको निरवतामा मानिसहरूको चित्कार र आर्तनादहरू झन झन टटकारो सुनिन्थ्यो। टाढाका डाँडा काँडाबाट काला छायाहरू लुकीचोरी चाल मार्दै लुसुक्क सहरका भत्केका पर्खालतिर लस्केको देखिन्थ्यो। शत्रुको क्याम्पलाई ओझेलमा लुकाउँदै पहाडका गल्छीहरूबाट तरबारको प्रहारले क्षत विक्षत भएको ढाल झैँ लाग्ने कान्तिहीन चन्द्रमा बिस्तारै माथि आकाशमा उक्लियो। सहरका बासिन्दाहरू हार गुहार नपाएर निराश त थिए नै, श्रमले थकित गलित र भोकले हत्तोहैरान पनि थिए। तिनको मुक्तिको सम्भावना दिनहुँ क्षीणतर हुँदै गएको थियो। मानिसहरू भयभीत आँखाले आकाशको चन्द्रमालाई हेर्दथे। पर्वत श्रृङ्खलाका धारिला डाँडाहरूलाई तथा गल्छीका काला उदरहरू देखेर झन सन्त्रस्त हुन्थे। शत्रुको किल्लाको हल्ली खल्लीले त तिनको साथै जान्थ्यो। आँखाले देख्ने हरेक वस्तुले तिनलाई मृत्युकै सन्देश दिन्थ्यो। त्यो उप सान्त्वना प्रकट गर्नका लागि कतै त्यो आकाशमा एउटा ताराधरी थिएन। घरहरूमा साँझबत्ती बाल्न उनीहरू डराउँथे। सडकहरू पनि घनीभूत अन्धकारमा डुबेका हुन्थे। कालो पहिरनमा परिवेष्टित एउटी नारी अन्धकारपूर्ण सडकमा यसरी घुमिरहेकी देखिन्थे जसरी कुनै माछो समुद्रको अँध्यारो पिँधमा तैरिरहेको हुन्थ्यो। सुईहरूको घुमाइमा चुपचाप रहेका घडी चाहिँ त्यो नारी पनि चुपचाप यताउता घुमिरहेकी थिए। उसलाई देखेर नगरका मानिसहरू अँध्यारैमा पनि साउतीका स्वरमा एकअर्कालाई डराई डराई सोध्थे, यही हो त्यो आइमै वा त्यही आइमा हो यो? त्यही त हो नि, एउटाले विश्वस्त गराउँदै भन्थ्यो। उसलाई देख्न साथै उनीहरू लुक्थे अथवा टाउको निहुराएर उसको छेउबाट छिटो छिटो सरक्क बाटो काट्थे। रमनमा हिँडेका सिपाहीहरू उसलाई सजग गराउँदै भन्थे, तिमी फेरि सडकमा निस्क्यौ मुन्ना मरियाना, आफ्नो ख्याल गर, होस गर, तिमी मारिन पनि सक्छौ। नगरवासीहरू तिमीदेखि रिसाएका छन् अनि कसले तिमीलाई मारे त्यो कुरा पत्ता लगाउन कसैले चासो नराख्न सक्छ। ऊ केही बेर अडिन्छे, उनीहरूको कुरा सुन्छे। गएका सिपाहीहरू अरू केही नभनी अगाडि बढ्छन्। हतियारले सुसज्जित ऊतिर कसैले ध्यान दिएका थिएनन्। औँसीको जस्तो अँध्यारोमा एक्लै छोडिदिएका थिए उसलाई। निर्जन सडकमा ऊ घुमिरहे, यता उता यता उता, वल्लो सडकबाट पल्लो सडकमा र पल्लोबाट वल्लोमा गर्दै कालो अँध्यारो सहरको कालो दुर्भाग्य झैँ घुमिरहेको थियो।
रातको निरवता बिथोलिरहेको बालकहरूको रोदन क्रन्दन, आर्तहरूको चित्कार, शत्रुबाट मुक्तिको उद्देश्यले गरिएको प्रार्थना र भजन तथा विजय र मुक्तिको आश मारिसकेका सिपाहीहरूको गस्तीका समवेत पदचापहरूले त्यस महिलालाई संयुक्त रूपमा पछ्याइरहेका थिए। त्यही सहरकी बासिन्दा, त्यही आमा आफ्नो छोराको बारेमा र आफ्नो देशको बारेमा सोच्दछे। उसको सहरलाई नष्ट पार्ने शत्रु सेनाको नायक के हो? उसको आफ्नै प्यारो, सुन्दर र हृदयहीन छोरा। एउटा समय यस्तो थियो, उसलाई आफ्नो छोरामाथि गर्व हुन्थ्यो। आफू जन्मेको, हुर्के बढेको देश र माटोको सेवा गरोस् भन्ठानेर उसले आफ्नो छोरालाई सेनामा भर्ती गराएकी थिए। छोरो सेनामा भर्ती भइसकेपछि उसलाई आफ्नो छोरा उप झन गर्व भएको थियो। उसले देशलाई एउटा योद्धा उपहार दिए कि भन्ठानेकी थिए। उसले गुमानले ऊ गदगद थिए। उसको छोराले आफू जन्मेको र ऊ पनि जन्मेकी देशको माटोको सेवा गर्नेछ भनेर। धेरै भएको छैन, अस्ति भर्खरकै कुरो हो जस्तो लाग्छ। उसको शरीरको केस्रा केस्रामा यही सहर बसेको थियो। यस सहरको एक एक ढुङ्गा, एक एक घरले उसलाई आफ्ना अग्रजहरूको, पुर्खाहरूको सम्झनाले तरोताजा बनाइदिन्थ्यो। सहरका यी घरहरू जसले बनाएका थिए तिनको स्मृति आलो बनाइदिन्थ्यो। यो नगरको रक्षकको रूपमा उभिएको त्यो अग्लो पर्खाल तिनैले बनाएका थिए। यो माटो धरती जहाँ उनीहरूको कला सङ्गीत मौलाएको थियो, उनीहरूका आशा आकाङ्क्षा त्यही माटोमा हुर्केर बढेका थिए। तर अब यो हृदयले एकजना प्रिय व्यक्ति गुमाइसकेको थियो। त्यसलाई माया मार्ने प्रयासमा उसको मन रुँदा रुँदै छिया छिया भएको थियो। उसले आफ्नो हृदयको तुलोमा आफ्नो छोरा र देशप्रतिको प्रेमलाई तौले। तुलोको कुन चाहिँ पल्ला धेरै गह्रौँ छ त्यो निर्मूल गर्न उसलाई निकै सकस भयो। त्यसैले ऊ रातभरि सडकमै घुमिरहे, गह्रौँ मन बोकेर। कतिले त उसलाई चिनेनन् पनि, चिन्नेहरू कतिपय त डरले लुके। धेरैले उसलाई मृत्युको साक्षात अवतार ठाने, किनकि मृत्यु त तिनीहरूको लागि सङ्घारमा आइपुगे जस्तै भएको थियो। ढिलो चाँडो मान्छेले उसलाई चिने नै, तर देशद्रोहीकी आमा भनेर। अनि त मान्छेहरू मुन्टो परक्क बटारेर फर्कन्थे, तर्केर छेउ लाग्थे। सहरको निर्जन क्षेत्रमा उसले एक दिन एउटी महिलालाई एक्लै एउटा शवको छेउमा घुँडा मारेर हलचल समेत नगरी बसिरहेको देखी। ऊ यसरी बसिरहेकी थिए, लाग्थ्यो ऊ धरतीकै एउटा अंश हो। अनुहार आकाशतिर फर्काएर त्यो आइमाई प्रार्थना गर्दै रहेछ। उसको अनुहार गहिरो दुःखमा निर्लिप्त थियो। पछिल्तिरको पर्खालको आडमा पहरा दिइरहेका सिपाहीहरू थिए। उनीहरू मसिनो स्वरमा कुरा गर्दै थिए, तर तिनका हतियारहरू चाहिँ ढुङ्गाहरूमा ट्याङ ट्याङ गर्दै समावेत स्वर निकालिरहेका थिए। देशद्रोहीकी आमाले सहानुभूतिपूर्वक सोधी, तपाईँको पति? होइन। तपाईँको भाइ? मेरो छोरा। मेरो पति 13 दिनअघि युद्धमा मारिएका थिए। आज मेरो छोरो पनि शहीद भयो। अनि फेरि आफ्नो टाउको घुँडाको बीचबाट उठाउँदै माथि आकाशतिर हेर्दै मसिनो स्वरमा भनी, देवी म्याडोनाले सब हेरिरहेकी छिन्, म उनलाई धन्यवाद दिन्छु। किन? सोधी उसले। अर्की भन्न थाली, ऊ आफ्नो देशको लागि लड्दा लड्दै सम्मानपूर्वक मरेको। ऊ असाध्यै कमलो मन भएको हुनाले मलाई डर लागिरहेको थियो, कतै ऊ पनि ईश्वर र मानवताको शत्रु समान मरियानाको छोराले झैँ आफ्नाहरूलाई धोका दिएर कतै बैरीपट्टि त लागेन। हुनसक्छ उसकी आमा मरियानाको कोखमै कुनै त्रुटि थियो होला। मर्माहत मरियाना दुवै हातले आफ्नो अनुहार छोप्दै अर्कोतिर हिँडी। भोलिपल्ट ऊ नगर रक्षाका लागि तैनात सैनिकहरूको समक्ष नगरद्वारमा पुगेर भनी, मेरो छोरो तपाईँहरूकै बैरी हो, त्यसैले कि त मलाई मारिदिनुहोस् कि त मेरो लागि ढोका खोलिदिनुहोस्, ताकि म सहर बाहिर उनीर जान सकूँ। तिमी एउटा मानिस हौ, तिम्रो लागि आफ्नो देश महान हुनुपर्छ। तिम्रो छोरो हाम्रो लागि जस्तै बैरी बनेको छ, तिम्रो लागि पनि ऊ त्यस्तै बैरी हो। उनीहरूले उसलाई सम्झाउन खोज्दै भने, म उसकी आमा हुँ, म उसलाई माया गर्छु, त्यसैले उसले जे गर्छ त्यसको लागि मलाई पनि दोषी मानिन्छ नै, उसले जिरह गरे। उसको कुरा सुनेर सैनिकहरूले मुखामुख हेरे। तुरुन्तै आपसमा सरसल्लाह गरेर सबैको राय बुझेपछि नायकले उसँग भन्यो, तिम्रो छोराले गरेको अपराधको लागि तिमीलाई मार्नु कदापि न्यायसङ्गत नहोला। हामीलाई थाहा छ यस्तो जघन्य अपराध गर्नका लागि तिमीले उनलाई प्रेरित गरेका होइनौ। हामी तिम्रो पीडालाई बुझ्न सक्छौँ, तर अब सहरलाई तिम्रो दरकार पनि छैन। हुन त तिम्रो छोराले पनि तिमीलाई बिर्सिसकेको छ।
त्यसैले तिम्रो वास्ता नगरेको होला, शैतान न ठहरियो। यदि तिमीले त्यसको करतुतको लागि आफूलाई जिम्मेवार ठान्छौ भने त्यही नै तिम्रो लागि सजाय पनि भयो। यस्तो सजाय त मृत्युभन्दा पनि झन् भयावह भयो नि। अँ हो त, स्वीकारोक्तिमा उसले भने, यो त मृत्युभन्दा पनि डरलाग्दो भयो। उसलाई सहरबाट बाहिर भौतारिन जान तथा हन्डर खानका लागि उनीहरूले ढोका खोलिदिए। छोराले रक्तरञ्जित पारिदिएको आफ्नो त्यो मातृभूमिबाट ऊ पर जाँदै थिए। ऊ सुस्त सुस्त हिँडिरहेकी थिए। परसम्म पुग्दा पनि नगरद्वारबाट सैनिक सुरक्षाकर्मीहरू ऊ गएको हेरिरहेका थिए। धेरै पर पुगेर सानो कालो छाया जस्तो हो कि के हो जस्तो हुन्जेलसम्म पनि तिनीहरूले उसलाई हेरिरहेथे। तर मरियानाका पाइलाहरू आफ्नो देशको माटोबाट अलग्गिन मानिरहेका थिएनन्। त्यसैले ती अघि बढ्न पटक्कै मानिरहेका थिएनन्। सहरको रक्षाका लागि लड्दा लड्दै शहीद भएहरूको शव उप श्रद्धाले नमन गर्दै बाटामा भेटिएका हतियार पन्छाउँदै पछिल्तिर फर्केर उसले देशलाई शत्रुबाट जोगाउनको लागि लडिरहेका सिपाहीहरूतिर हेरी। उनीहरू आफू पर प्रक्षेपण गरिरहेका हतियारहरू यताउति फ्याँकिरहेका थिए। आमाको लागि त ज्यान लिने हरेक हतियार डरलाग्दो नै हुन्छ। तिनी त जीवनको रक्षा गर्नेहरूको रक्षा गर्न चाहन्छे। हिँड्दाखेरि उनी केही सतर्क भएर अघि बढ्दै थिए। मानौ उसले आफूसँग एक सिसी पानी बोकेकी छ। हिँड्दाखेरि त्यो सिसीको पानी थोपो धरी नचुयोस् भनी ऊ चनाकी छे। सम्पूर्ण निराशा उसले आफूसँगै लगिदिई भनी जाँदै गरेकी उसलाई हेर्दै सैनिकहरूले सोचेका होलान्। आधी बाटोतिर पुगेपछि उसले फेरि आफ्नो सहरतिर फर्केर हेरी। बैरीको शिविरबाट एउटी नारी आफूतिर आउँदै गरेको देखेपछि प्रसन्न भएर तिनीहरूले उसको सोधखोज गरे। तिमीहरूको सेनापति मेरो छोरो हो, आफूलाई चिनाउँदै उसले भने। कसैले पनि उसमाथि शङ्का गरेनन्। तिनीहरूले उसको अभिवादन गरे, स्वागतमा गीत गाए। उसको छोराको बखान गर्दै प्रशंसाका पुलहरू पनि ठडाए। तिनीहरू सबैका कुराहरू उसले पालै पालो सुनिरहे। कुनै आश्चर्य नमानिकन उसको शिर गर्वान्वित भइरह्यो। अन्त्यमा पालो थियो एउटा युवकको। जुन युवक उसको सम्मुख उभिएको थियो त्यसलाई त्यो जन्मनुभन्दा पनि 9 महिना अघिदेखि नै उसले चिन्थे। ऊ त उसकै एउटा अभिन्न खण्ड थियो। उसले भिरेका हतियारहरूमा पनि बहुमूल्य रत्नहरू जडिएका थिए। सबै थोक उसले कल्पना गरे अनुसारकै थियो, सुप्रसिद्ध, मूल्यवान र प्रशंसायोग्य। आमा, उसको हातमा मोही खाँदै सेनापतिले भन्यो, तिमी मनिर आयो, म असाध्यै हर्षित छु। अब तिमी मसँगै भयो नि, देखौली, भोलि नै म त्यो सहरलाई आफ्नो अधीनमा पार्नेछु। त्यो सहर जहाँ तिमी जन्मेका थियौ। आमाले उसलाई पुराना दिनको सम्झना गराए। म जगतको लागि जगतमा जन्मेको र म जगतलाई आफ्नो उपस्थितिको आभास गराउन चाहन्छु। आफ्नो साहस, शक्ति र शौर्यको अभिमान दर्शाउँदै उसले भन्यो, मैले तिम्रो खातिर मात्र यस सहर उप धावा नबोलेको थिएँ। यो त मेरो जिउमा सुल झैँ बिजिरहेको छ, मेरो यसको बाटोमा बाधक बनिरहेको छ। अब त भोलि नै म मूर्खहरूको गुणलाई तहस नहस पारिदिनेछु। त्यही नगरलाई जहाँ हरेक ढुङ्गा समेतलाई तिम्रो बालापनको आलो सम्झना छँदैछ, आमाले भने। ढुङ्गाहरू बहिरा हुन्छन्, मानिसले तिनलाई बोल्न योग्य बनाइदिएपछि मात्र ती सजीव बन्ने हुन्। अब त शिखरहरूलाई मेरो बारेमा सुनाइदिनु पर्दछ। म त शिखरतिर लम्किरहेको छु। अनि मानिसहरू नि? उसले सोधे। अँ आमा, तिनलाई मैले बिर्सेको छुइनँ। मलाई तिनको निकै आवश्यकता छ, किनकि वीरहरूको सम्झनालाई तिनले नै साझी राख्न सक्छन्। वीर त ती हुन् जो मृत्युका विरुद्ध जीवनको पक्षमा लड्छन् र मृत्यु पर विजय प्राप्त गर्दछन्, उसले भने। होइन, नगरलाई नष्ट गर्नेहरू, प्रतिवाद गर्दै उसले भन्यो, नगर निर्माण गर्नेहरू झैँ नै महान हुन्छन्। रोम कसले बनाएको थियो? एनिसले वा रोमुलसले? तर एल्रिकको नाम सबैलाई थाहा छ, किनकि उसले रोमलाई धुलिसात पारिदिएको थियो। हो, उसले सबै सर्जकका नामहरू र तिनका कामहरूलाई पनि धुलामे पारिदिएको थियो। आमाले फेरि उसलाई सम्झाउने प्रयास गरे। घाम डुबुन्जेलसम्म ती दुई यसरी नै कुरा गरिरहेका थिए। अभिमान र दर्पयुक्त उसका कुराहरू जति जति ऊ सुन्दै जान्थे, उसको गर्वोन्मत्त शिर निहुरिँदै जान्थ्यो। एउटी आमा निर्माण गर्दछे, ऊ जीवन दिन्छे र जीवनको रक्षा गर्दछे।
त्यसैले उसँग विनाशको कुरो गर्नु भनेको उसलाई समाप्त पारिदिनु हो। तर उसलाई के थाहा, ऊ आफ्ना अभिमानी बाणीहरूले आफ्नै आमाको अस्तित्वलाई निषेध गरिरहेकी छ। एउटी आमा जहिले पनि मृत्युको विपक्षमा उभिन्छे, मानिसका घरहरूमा मृत्युलाई आमन्त्रण गर्नेहरूको विपक्षमा उभिन्छे। मृत्यु बाणी हिँड्नेसँग आमा सदैव घृणा मात्र गर्दछ, तर बिचरो छोरो त्यो सत्य बुझ्न असमर्थ छ, किनकि मानिसको हृदयलाई रुवाएर प्राप्त गर्ने शीतकृतिका लागि ऊ उत्ताउलिएको छ। तर आमा जसरी जीवनको सिर्जना र त्यसको पालन पोषण गर्नको लागि निर्भयतापूर्वक लाग्दछ, त्यसरी नै जीवन सङ्कटापन्न हुँदा त्यसको रक्षार्थ कठोर र निर्दय पनि बन्न सक्छ भन्ने कुरो उसको सम्झनाभन्दा पर थियो। ऊ शिर झुकाएर छोराको पालमा बसिरहे। विभिन्न सुविधायुक्त त्यही पालको झ्यालबाट उसले त्यो सहर देखी जहाँ उसले जीवनमा पहिलोपल्ट आफ्नो उदरमा अर्को एउटा जीवन गर्भस्थ भएको सुखानुभूति बोध गरे। त्यही गर्भस्थ जीवन आज त्यो सहरलाई विनाश गर्ने कम्मर कसेर लागेको थियो। अस्ताउँदो सूर्यको किरणले सहरका भित्ताहरूमा रङ छरियो, मानौ सिङ्गो सहर घाउ नै घाउले भरिएको छ। देख्दा देख्दै सहर कालो भयो। आकाशका ताराहरूको टिमटिमाई कुनै शव यात्रामा सामेल भएका मलामीको हातहरूमा बलेका मैनबत्ती झैँ लाग्दथे। उसले ती अँध्यारा घरहरूदेखि जहाँ मानिसहरू शत्रुका डरले साँझ बत्ती पनि बाल्दैनथे। सहरका साँगुरा गल्लीहरूमा दुर्गन्धित शवको खात पनि उसले देखे। घाइते बनी मृत्युको कोखमा पुगेकाहरूको आर्तनाद पनि उसको कानमा गुन्जिरहेको थियो। मृत्यु पर्खँदै गरेकाहरू मसिना स्वरमा आपसमा साउती मार्दथे। आफूलाई प्रिय र नजिकको लाग्ने सहरका सबै कुराहरू उसले आफ्नो सेनापति छोराको त्यही शिविरबाट हेरेकी थिए। उसको सेनापति छोरो उसकै निर्णय र आदेश पर्खिरहेको थियो। नगरतिर हेर्दै गर्दा उसको आत्माले भन्यो, तिमी त नगरका सबैकी आमा हो। आकाशमा बादल पहाडका शिरहरू माथिबाट खोँच र टारहरूतिर ध्वस्त हुँदै गरेको सहरतिर सिकारी चरा झैँ बेग हान्दै थियो। बाक्लो अँध्यारो भयो भने हामी आजकै रात आक्रमण गर्न सक्नेछौँ, सेनापति छोराले तरवार उल्टाई पोल्टाई गर्दै भने। घामको चहकमा हतियारको चमकले आँखा तिरमिरिएर भएर निशाना प्रहार गर्न गाह्रो हुन्छ। कतिपय प्रहार त त्यसै खेर जान्छ। आमाले भने, आऊ बाबु, आफ्नो शिर मेरो छातीमा टेकाएर एकछिन आराम गर। सम्झ त, केटाकेटीमा तिमी कति दयालु थियौ, सबैजना तिमीलाई कस्तो माया गर्दथे। आमाको आज्ञा शिरोधार्य गर्दै उसले आफ्नो आमाको न्यानो वृक्षमा टाउको टेकायो र आँखा चिम्लिँदै आराममा लीन हुँदै भन्यो, मलाई यस निकै प्यारो लाग्छ। म तिमीदेखि पनि हुरुक्कै हुन्छु। म आज जे छु जस्तो छु त्यो सबै तिम्रै then हो। र नारी? निहुरिएर छोराको मुहारमा हेर्दै उसले सोधे। ती त बग्रेल्ती छन्। कति पटक त जसरी सधैँ मिठाई खाँदा अमन हुन्छ, मानिस तिनीहरूबाट त्यसरी नै अघाउँछन्। तिमीलाई केटाकेटी पनि मन पर्दैनन्? सोधी उसले। किन? मारिनका लागि? म जस्तो कसैले तिमीलाई मारिदियोस्, त्यसले त मलाई निकै पीडा हुन्छ। बुढ्यौली र दुर्बलताका कारण म तिनीहरूसँग साटो फेर्न पनि असमर्थ भइसक्नेछु। तिमी अत्यन्त सुन्दर त छौ, तर बिजुली झैँ बाँझो छौ, उसले सुस्कारा काट्दै भने। अँ, बिजुली झैँ, ऊ हाँस्यो दुई अधरहरूमा। आफ्नै आमाको वृक्षमा उसले बालक झैँ मुख लुकायो। आमाले आफ्नो कालो पहिरनले उसलाई केटाकेटीलाई झैँ छोपछाप पारी अनि उसको मुटुमा आफ्नो छुरी स्वाट्ट धसेरी। थर्र काम्यो, फत्राक फत्राक छटपटायो, एकछिनमै ललाक लुलुक भयो। आफ्नो छोराको मुटु कहाँनिर धड्किरहेको छ भन्ने कुरो आमाभन्दा राम्ररी अरू कसलाई थाहा हुन्छ र? उसका शस्त्रहरू चौकीदारहरूतिर हुत्याएर सहरलाई सम्बोधन गर्दै उसले भनी, एकजना नागरिकको हैसियतले आफ्नो देशको लागि जे गर्न सक्थे मैले गरेँ। एउटी आमाको नाताले म अझ पनि मेरो छोरासँगै छु। अर्कै सन्तानको आमा बन्नका लागि अब निकै बुढी भइसके, त्यसैले अब मेरो जीवनको कुनै अर्थ छैन। छोराको रगतमा लतपतिएको छुरी भयभरको बल लगाएर उसले आफ्नै छातीमा धसी। यसपटक पनि उसको निशाना एकदम ठिक ठाउँमा परेको थियो।